हेलो गाइज, आज चाहिँ हामी इङ्ग्लिसको इक्जामिनेसनको अहिलेको पालिको 2082 को यो जुन हिजो पेपर आएको थियो हो त्यो पेपरको कम्प्लिट सल्युसन मैले चाहिँ हजुरलाई आज भन्दैछु। र अब हजुरको एन्सर मिल्यो कि नै भन्ने यहीँबाट थाहा हुन्छ है। र पहिला सुरुमा चाहिँ यो फिल इन the ब्ल्याङ्क्सको क्वेसनको चाहिँ ए नम्बरको एन्सर भनेको प्ल्याक्यु हो, बी नम्बरको एन्जियोप्लास्टी हो, सी नम्बरको क्याथेटर हो, अनि डी नम्बरको चाहिँ स्टेन्ट हो र 5 नम्बरको चाहिँ तिम्रो के हो भन्दाखेरि इन्भेसिभ हो है। त्यसै गरेर ट्रु फल्सको पनि एकदम फर्मेटली वाइज आएको छ। मैले भन्थेँ दुईवटा ट्रु दुईवटा फल्स एउटा not given हुन्छ। त्यसै तरिकाले चाहिँ सुरुको ट्रु हो, अर्को फल्स हो, त्यसपछि एनजी, त्यसपछि चाहिँ टी, त्यसपछि एफ है। भनेको true false not given true false हो है। जहिले पनि फर्मेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुईवटा ट्रु दुईवटा फल्स दुईवटा not given हुन्छ। त्यसै गरेर चाहिँ अब हाम्रो यो ग्रामरको एन्सर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ग्रामरको ए नम्बरमा क्रिएटिभली नै एडभर्ब हो, बी नम्बरमा चाहिँ तिम्रो इज हो, सी नम्बरकोमा अनफुट हो, डी नम्बरमा मस्ट, ई नम्बरमा will have, F नम्बरमा चाहिँ इन्सपाइट कि त डिस्पाइट, जी नम्बरमा चाहिँ तिम्रो यो विच, अनि एच नम्बरमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ रेनिङ है। यसरी चाहिँ ग्रामरको सल्युसन छ। त्यसै गरेर चाहिँ हाम्रो अर्को क्वेसन छ I number र जे नम्बर, जेमा चाहिँ हामीलाई भोइस र एक भोइसको एक्टिभ प्यासिभ भोइस र इन्डाइरेक्ट डाइरेक्ट भनिरहेको थियो। त्यसमा चाहिँ हाम्रो यो आई नम्बरको सल्युसन के हुन्छ, it is estimated that 1.35 billion people speak English in the world, यसको भयो। त्यसै गरेर अर्को एन्सर चाहिँ हाम्रो के जे नम्बरको चाहिँ my sister asked me if I had paid attention at that time हुन्छ है। त्यसै गरेर अनि यो हाम्रो भोकाबुलरीको ए नम्बरको एन्सर ब्रिज हुन्छ, बी नम्बरको चाहिँ 3 नम्बरको हुन्छ डबल सी र डबल एम भएको, र सी नम्बरको चाहिँ हाम्रो हुन्छ डिस्ट्रिक्ट, अनि 4 नम्बरको चाहिँ हाम्रो हुन्छ बेनिफिट, र लास्टको 5 नम्बरको चाहिँ वर्क भेरी हार्ड हुन्छ है। यो नै हाम्रो एन्सर हो। अरू इक्जामको लागि all the best, thank you so much, bye bye.